सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो। यो मेरो पहिलो बैठक पनि हो, तपाईँलाई थाहा छँदैछ। मलाई छुट्टीमा पठाइएको थियो, होइन, म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ मानवज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसमा सिरियसली लाग्छु। मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला भने मलाई पनि लागेको चिज हो, होइन। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखज्यूले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर